यी हुन् अनाथ तथा असहाय बालबालिका, जसको आमा बुवा तथा आफन्त कोही छैनन्। तर जन्मदिन आफन्त नभए पनि रूपन्देहीको मणिग्राममा सञ्चालित अनाथ आश्रमकी अध्यक्ष मैनादेवी भण्डारीले यी अनाथ बालबालिकाको अभिभावक बनेकी छन्। बुबा आमा र आफन्त नभएका असहाय तथा अनाथहरूको स्याहार सुसारमा खटेकी मैनादेवीलाई सफल बनाउन दानवीरहरूको सहयोग छ। बुधबार संस्थाको 25औं वार्षिक उत्सव समारोहमा आश्रममा रहेका बालक सुरेन्द्र बानियाले गाएको कविता सुन्दा हरेकका आँखा रसाएका थिए। त्यस्तै स्थानीय प्रकृति भट्टराईको प्रस्तुति निकै मार्मिक रहेको थियो।
जति जे गरे पनि आमा तिमी नै छौ महान, जति जे गरे पनि आमा तिमी नै छौ महान। आमा बिनाको नगर हुन्छ न त कुनै जहान, आमा बिनाको नगर हुन्छ न त कुनै जहान। पानी बिना बगैँचाको फुल कहाँ फुल्छ, पानी बिना बगैँचाको फुल कहाँ फुल्छ। तिमी बिना यो संसार अधुरो नै हुन्छ।
आमाले सेवा गर्नुभएको छ, एक दिन न एक दिन आमालाई पनि धर्म हुन्छ। यी सबैलाई आमाले दुःख कष्ट गरेर, जसले जे भने पनि गाली गरेर पनि आमाले दुःख गरेर आफ्नो मेहनत लगाएर यो यत्रो भवन खोल्नुभयो। आफ्नै जग्गामा आमाले पौरख गरेर यो यत्रो भवन खोल्नुभयो। किनकि यो भवन नभएको भए आज हामी यहाँ हुने पनि थिएनौँ र यी अनाथ बालबालिकाहरू सडकमा हुने थिए होला सायद। यिनीहरूले पढ्न पाएका छन्, लाउन पाएका छन्, खान पाएका छन् त आमाले नै गर्दा खान पाएका छन्, लाउन पाएका छन्।
1 करोड अक्षय कोष पुर्याउने लक्ष्य राखिएको थियो। महामारी कोरोनाले साधारण सभा गरेको 2 महिनामा नै 1.5 वर्षसम्म जेल जस्तो जीवन बिताउनु पर्यो। गेट लगाएर भित्रै बस्नु पर्यो, बस्ने अवस्था बनायो। हामीले 1 करोड अक्षय कोष भन्दा पनि मार्मिक विषय बाबु नानीलाई कोरोनाबाट बचाउन सफल भएका छौँ। बाबु नानी बचाउन सफल हुनु नै अरबौँ अक्षय कोष मानिदिनु होला। बाबुहरू कोरोनाबाट बचाएर नै अरबौँ अक्षय कोष पुर्याएको जस्तो म सफल भएको जस्तो।
राज्यले समेत व्यवस्था गर्न नसकेको मानवीय सेवाको कामलाई सबैले सराहना गर्नुपर्ने र यी र यस्ता संस्थामा पालिएका बालबालिकाको अभिभावकको अभावमा जन्म दर्ता तथा नागरिकता बनाउन परेको समस्यालाई सरकारले गम्भीरतापूर्वक लिन समाजसेवी तथा फोर स्टार सहकारीका अध्यक्ष रामलाल तिवारीले माग गर्नुभयो।
एउटा चाहिँ हाम्रो राज्यलाई चाहिँ नागरिकता चाहिनुपर्ने आवश्यकता हुन्छ, त्यो नागरिकताको चाहिँ बाटो खुलाइदिनुहोस् भन्ने मैले आग्रह पनि गर्न चाहन्छु। किन यस्तै भोलि बिहान यिनी बच्चाहरू पनि त्यही ठाउँमा पुग्छन्। फेरि यिनी बच्चाहरू पनि कसका बाउ थिए कसका आमा थिए पहिचान भएको छ भएको छैन आफ्नो ठाउँमा होला, तर पनि यस्ता कुराहरू राज्यबाट पनि अलिकति थोरै हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ। किन यो कठिन यात्रा हो, यो कठिन यात्रामा सबैले अब यहाँ धेरै चाहिँ यहाँ दानवीरको चाहिँ नामहरू पनि आइसक्यो, धेरैका दानवीरहरूका नामहरू यहाँ चाहिँ भित्तामा टाँसिएको छ।
अनाथ तथा असहाय बालबालिकाको अभिभावक बनी उनीहरूको लालन पालन गर्ने कार्यको प्रशंसा गर्ने कुनै शब्द छैन। यी बालबालिकालाई अभिभावकका रूपमा आश्रमले गरेको कार्यमा हरेक तह र तब्काबाट सहयोग जरुरी रहेका छ भन्दै तिलोत्तमा नगरपालिकाका वडा नम्बर 6 का अध्यक्ष सुखदेव न्यौपानेले बालबालिकाको नागरिकता बनाउन परेको समस्यामा आफूले सहयोग गरी प्रशासनमा आफ्नै अभिभावक भएर भए पनि नागरिकता दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राखेर एउटा समिति गठन हुन्छ। त्यो समितिमा सिडिओ मार्फत उहाँहरूलाई नागरिकताको पनि व्यवस्था हुन्छ। किनभने हामीलाई तालिममा भनिएको थियो यस्ता किसिमका चाहिँ बालबच्चाहरू बोर्डरको नजिकमा इन्डियनै भएछ रहेछ भने पनि बोर्डरको नजिक हाम्रातिर पऱ्यो भने पनि त्यसलाई पनि जन्म दर्ता दिनुपर्छ भन्ने चाहिँ अहिलेको नीति नियम छ। त्यसैले यहाँहरूलाई त्यस्तो आवश्यकता परेमा म आफै जान परेमा सिडिओ कार्यालयमा पनि म आफै लिएर जाने, म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। म आदरणीय अध्यक्षज्यू, म आफै लिएर गएर सिडिओ साहबलाई भन के बोलेको थियो, अब गरिदेऊ, यो गरिदिनुपर्छ भन्ने कुरा पनि म यहाँ समक्ष राख्दै सम्पूर्णलाई धन्यवाद।
मैनादेवी अनाथआश्रम त केवल एउटा उदाहरण हो। यो र यस्ता थुप्रै आश्रम नेपालमा सञ्चालनमा रहेका छन्। ती संस्थाहरूले गरेका कामको अनुगमन तथा निरीक्षण गर्दै राम्रो काम गर्ने संस्थाहरूलाई सरकारले बजेटको व्यवस्था गर्न जरुरी देखिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।